नमस्कार, म नवराज खड्का। आजको यस भिडियोमा तपाईहरुलाई नेपालमा सरकारी शिक्षकको तलब 2082 सम्बन्धी तपाईहरुलाई जानकारी दिन लाग्दैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनुहोला। साथै यस भिडियोलाई एक लाइक गरेर अरू माझमा पुर्याउनको लागि सहयोग गर्नुहोला भन्दै आजको विषयवस्तुतर्फ लाग्न चाहन्छु। सर्वप्रथम रहेको छ माध्यमिक तह प्रथम श्रेणी। यसमा चाहिँ सुरुको तलब स्केल 56,787 रुपियाँ हुन्छ भने ग्रेड सङ्ख्या 6 रहेको छ। त्यसैगरी ग्रेड दर चाहिँ 1893 र जम्मा कायम तलब चाहिँ 68,145 रुपियाँ हुने गर्दछ। माध्यमिक तह प्रथम श्रेणीमा चाहिँ जम्मा तलब 68,145 रुपियाँ पाइनेछ। त्यसै कारणले गर्दा तपाईहरुलाई अब अर्को जानकारी गराउन लाग्दैछु। यो त थियो माध्यमिक तह सम्बन्धी र अर्को रहेको छ तपाईहरु माझमा देखाउँदैछु माध्यमिक तह द्वितीय श्रेणी। यसमा चाहिँ सुरुको तलब स्केल भनेको 48,737 रुपियाँ हुने गर्दछ र त्यसैगरी ग्रेड सङ्ख्या 8 हुन्छ भने ग्रेड दर चाहिँ 1625 रहेको छ। जम्मा तलब चाहिँ 61,737 रुपियाँ पाइनेछ। माध्यमिक तह द्वितीय श्रेणीमा हुनुहुन्छ भने 61,737 रुपियाँ पाइनेछ। त्यसैगरी माध्यमिक तह तृतीय श्रेणीमा हुनुहुन्छ भने सुरुको तलब स्केल चाहिँ 43,689 रुपियाँ हुन्छ। त्यसैगरी ग्रेड सङ्ख्या 8, ग्रेड दर 1456, जम्मा तलब चाहिँ 55,337 रुपियाँ हुने गर्दछ। यो चाहिँ माध्यमिक तह तृतीय श्रेणी अन्तर्गत हो। त्यसैगरी निम्न माध्यमिक तह प्रथम श्रेणीमा चाहिँ सुरु तलब स्केल 45,862, ग्रेड सङ्ख्या 8, ग्रेड दर 1529 र जम्मा तलब चाहिँ 58,094 रुपियाँ हुने गर्दछ। निम्न माध्यमिक तह प्रथम श्रेणी अन्तर्गत हो। यो चाहिँ 58,094 रुपियाँ। त्यसैगरी निम्न माध्यमिक तह द्वितीय श्रेणीमा चाहिँ सुरुको तलब स्केल 43,689, ग्रेड सङ्ख्या 8, ग्रेड दर 1456, जम्मा तलब चाहिँ 55,337 रुपियाँ हुने गर्दछ। यो चाहिँ निम्न माध्यमिक तह द्वितीय श्रेणी अन्तर्गत हो। यो चाहिँ 55,337 रुपियाँ हात पर्नेछ। त्यसैगरी निम्न माध्यमिक तहको शिक्षक हुनुहुन्छ तृतीय श्रेणीको भने चाहिँ सुरुको तलब स्केल 34,730 रुपियाँ, ग्रेड सङ्ख्या 8, त्यसरी ग्रेड दर 1158, जम्मा कायम तलब चाहिँ 43,994 हुनेछ। निम्न माध्यमिक तह तृतीय श्रेणीमा हुनुहुन्छ भने। त्यसैगरी प्राथमिक तह प्रथम श्रेणीमा हुनुहुन्छ भने चाहिँ सुरुको तलब स्केल 43,689, ग्रेड सङ्ख्या 8, ग्रेड दर 1456, जम्मा तलब चाहिँ 55,337 रुपियाँ हुने गर्दछ। यो चाहिँ प्राथमिक तह प्रथम श्रेणी अन्तर्गत हो। 55,337 रुपियाँ तपाईँको हात पर्नेछ यदि शिक्षक हुनुहुन्छ भने। प्राथमिक तह द्वितीय श्रेणीको शिक्षक हुनुहुन्छ भने चाहिँ सुरुको तलब स्केल 34,730 रुपियाँ, ग्रेड सङ्ख्या 8, ग्रेड दर 1158, जम्मा कायम जम्मा तलब चाहिँ 43,994 रुपियाँ हुने गर्दछ। यो चाहिँ प्राथमिक तह द्वितीय श्रेणीको शिक्षक हुनुहुन्छ भने 43,994 रुपियाँ पाउनुहुन्छ। त्यसैगरी प्राथमिक तह तृतीय श्रेणीको यदि शिक्षक हुनुहुन्छ भने चाहिँ सुरुको तलब स्केल 32,902 रुपियाँ, ग्रेड सङ्ख्या 6, ग्रेड दर 1097, जम्मा कायम तलब चाहिँ 39,484 र यसमा चाहिँ प्राथमिक तह तृतीय श्रेणी अन्तर्गत हो, 39,484 रुपियाँ। आजको यो भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्न नछुटाउनु होला भन्दै यस च्यानलमा अझै पनि सब्सक्राइब गर्न छुटाउनु भएको छ भने सब्सक्राइब गर्न नछुटाउनु होला र यो भिडियोलाई एक लाइक गर्न नछुटाउनु होला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस् त, नमस्कार।